Hello dear students, welcome to my YouTube channel. र यो पार्ट 2 को भिडियो लिएर म उपस्थित भइसकेको छु। र यहाँले यदि पार्ट 1 हेर्नु भएको छैन भने मेक स्योर कि तपाईले पार्ट 1 हेर्नुहोस्। हाम्रो यो लिंक चाहिँ डिस्क्रिप्सनमा दिएको छ। र आउनुहोस् आज सुरु गरौँ पार्ट 2 अथवा समूह डी ग्रुप डी को क्वेसन एन्सरहरूलाई। ओके, ग्रुप डी मा हामीसँग लामो उत्तर आउने प्रश्नहरू हुनेछन् र यसमा चाहिँ चारवटा प्रश्नहरू 4-4 नम्बरको गरेर 16 अङ्कको चाहिँ हुनेछ र सोहीलाई आधार मानेर हामीले यसलाई हल गर्ने प्रयास गरेका छौँ। र let me remind you, यो चाहिँ रिडमोर पब्लिकेसनको मोडल सेट 2082 पब्लिकेसनको फर्स्ट मोडल सेटलाई हामीले चाहिँ सल्भ गर्दैछौँ। ग्रुप ए बी र सी को भइसकेको छ र ग्रुप डी लाई हामी हल गर्न जाँदैछौँ। Okay, the first question is, अब यहाँ चाहिँ इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजीबाट प्रश्न रहेको छ। कुनै एकजना मानिसले एकजना नाम चलेको व्यक्तिको नामबाट नक्कली फेसबुक खाता बनाएर धेरैभन्दा धेरै व्यक्तिलाई फ्रेन्ड रिक्वेस्ट पठाउने र कसैलाई मानसिक आघात निम्त्याउने कार्य गरेको पाइयो। यसको आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस्। यसले के भन्छ, person has created a fake Facebook account in the name of the famous person, sending friend request to more and more people and doing mental trauma to someone. On this basis answer the following question. यहाँ एउटा मान्छेले एकजना प्रसिद्ध मान्छेको नामको नक्कली फेसबुक खाता बनाएको छ, फेसबुक अकाउन्ट बनाएको छ र धेरैजनालाई उसले फ्रेन्ड रिक्वेस्ट पठाएको छ र त्यही अनुसार चाहिँ कुराकानी गर्ने क्रममा उसले चाहिँ मेन्टल ट्रमाहरू चाहिँ दिइरहेको छ भने अब यहाँ चाहिँ केही प्रश्नहरू छन्। प्रश्न नम्बर 1 ले भन्छ, माथिको क्रियाकलापलाई तपाईले के भन्नुहुन्छ? र यसलाई हामीले इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी च्याप्टरमा पढेका छौँ। यसलाई हामीले साइबर क्राइम भन्छौँ र साइबर क्राइममा पनि त्यसको स्पेसिफिक यदि टर्म चाहिँ युज गर्छौँ भने साइबर स्टकिङ पनि भन्न सकिन्छ, आइडेन्टिटी थेफ्ट पहिचान चोरी पनि भन्न सकिन्छ र साइबर बुलिङ पनि यसलाई चाहिँ संज्ञा दिन सकिन्छ। यसलाई हामीले माथिको एक लाइनमा the above activity is termed as cyber crime, माथि दिएको क्रियाकलापलाई हामीले साइबर अपराध भनेर भन्न सक्छौँ। अर्को प्रश्न छ, यस्ता क्रियाकलापबाट बच्ने कुनै दुईवटा उपायहरू लेख्नुहोस्। एकदमै सजिलो छ, यसबाट हामीले के कस्ता उपायहरू अवलम्बन गर्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस्, be cautious about the accepting friend request from the unknown individuals, specially those impersonating celebrities. अब हामीले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दाखेरि ख्याल गर्नु पर्यो, हामीले कसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिरहेको छौँ। कुनै नाम चलेको मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाइरहेको छ भने त्यहाँ चाहिँ शङ्का हुन सक्छ, किन उसले पठाइरहेको छ त भन्ने हिसाबको। र कसैलाई नचिनेको छौँ, चिनेकै छैनौँ भने उसको पनि रिक्वेस्ट गर्न भएन, पहिलो चिज। र दोस्रो दुईवटा उपाय भनेको छ। दोस्रो के गर्न सक्छौँ, रिपोर्ट गर्न सक्छौँ। यहाँ त्यसमा एउटा अप्सन दिएको हुन्छ, कुनै अकाउन्टलाई वा कुनै सस्पिसियस एक्टिभिटी छ भने त्यसलाई हामीले रिपोर्ट गर्न सक्छौँ। रिपोर्ट गरिदियो, धेरैजनाले मिलेर रिपोर्ट गर्यो भने त्यो ब्लक पनि हुन सक्छ। र यो दुईटा काम हामीले गर्न सक्छौँ। पहिलो के, हामीले एक्सेप्ट गर्दाखेरि त्यहाँ चाहिँ अलिकति सावधानी अपनाउनु पर्छ। र दोस्रो कुरा के कि हामीले यदि अलिकति शङ्कास्पद देखियो भने त्यो एकाउन्टलाई चाहिँ रिपोर्ट गर्नुपर्छ। अर्को प्रश्नतर्फ जाउँ। अर्को प्रश्नले भन्छ, स्पाम र मालवेयर फैलाउने कार्यका लागि प्रयोग हुन सक्ने कुनै दुईवटा सामाजिक सञ्जालको नाम लेख्नुहोस्। Write the name of any two social media that is used to spread spam and malware. अब यस्ता किसिमका घटनाहरू हुने सामाजिक सञ्जालहरूको नाम लेख्ने हो। एकदमै सजिलो छ, यहाँहरूले प्रयोग पनि गरिरहनु भयो होला। फेसबुक एन्ड इन्स्टाग्राम लेख्न सक्नुहुन्छ। इन्स्टाग्राम एन्ड आजकल इमेलमा पनि स्पामहरू आइरहेको हुन्छ, इमेल पनि लेख्न सक्नुहुन्छ। त्यो बाहेक अन्य धेरै वाट्सएपहरूमा पनि मेसेज स्पामहरू चाहिँ आइरहेका हुन्छन्। यहाँहरूले कुनै दुईटा सामाजिक सञ्जाललाई लेखिदिनु होला। अब अर्को छ लाइट च्याप्टरबाट एउटा रे डायग्राम दिएको छ र यो रे डायग्रामलाई यदि यहाँहरूले हेर्नुहुन्छ भने अब्जेक्टलाई ठ्याक्कै सीमा सेन्टर अफ कर्वेचरमा राखिएको छ, बीचमा फोकस छ र यतापट्टि एउटा मिरर राखिएको छ। अब यहाँहरूले पहिचान गर्नुपर्ने हुन्छ। केही प्रश्नहरू छ, प्रश्नतर्फ लागौं। प्रश्न नम्बर 1 ले भन्छ रेखाचित्रलाई पूरा गर्नुहोस्। अब हामीले पढेका छौँ रेखाचित्र, यसको 5-6 वटा रेखाचित्रहरूमा यदि वस्तुलाई ठ्याक्कै उसको सेन्टर अफ कर्वेचर सीमा राख्छौँ भने उसको आकृति पनि त्यही सीमै बन्छ अनि सीमै ठ्याक्कै त्यही साइजकै आकृति चाहिँ बन्छ। यसरी यो रे डायग्राम यहाँहरूले केर्न सक्नुहुन्छ। त यो रे डायग्राम एकदमै सजिलो छ। अब यो क्वेसन चाहिँ जरुरी हुन सक्छ। यसले भन्छ यो कुन प्रकारको ऐना हो। अब यसमा चाहिँ हामीले दुई किसिमका ऐना स्फेरिकल मिरर्सहरू टु टाइप्सको पढेका छौँ, एउटा कन्भेक्स ऐना र अर्को कन्केभ ऐना। अब यहाँ हेर्नुहुन्छ भने यसमा चाहिँ कर्भको बाहिरपट्टिबाट सिल्भरिङ सर्फेस चाहिँ गरिएको छ, त्यसकारण यसलाई हामीले कन्केभ ऐना चाहिँ भनेका छौँ। कन्केभ मिरर चाहिँ यो हुनेछ। अर्को कुरा, अब यसमा आकृति त बन्यो, आकृतिको विशेषताहरूको कुरा गर्छ र यो कुरा मैले यहाँ स्लाइडमा पनि लेखिदिएको छु। यो यहाँनिर रियल इन्भर्टेड र यो लेखिएको छ, यसलाई छुट्टै सोधिरहेको छ यो प्रश्नमा। रेखाचित्रमा बन्ने आकृतिको कुनै दुईवटा विशेषता लेख्नुहोस् भनेर भनिरहेको छ। पहिलो चिज हामी के लेख्न सक्छौँ, वास्तविक हुन्छ र उल्टो हुन्छ, रियल एन्ड इन्भर्टेड। र साइजको कुरा गर्न सक्छौँ, जति साइजको हाम्रो अब्जेक्ट हुन्छ त्यही साइजको उसको इमेज पनि हुन्छ, वस्तुकै आकारको आकृति पनि बन्छ त्यही सेम साइजको। आउनुहोस् अर्को प्रश्नतर्फ जाउँ र यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, विद्युत धारा चुम्बक शक्तिबाट यो प्रश्न रहेको छ र यसले के भनिरहेको छ, दुईटा चित्र देखाएको छ, क र खमा। अब पक्कै पनि यदि यो पाठ तपाईहरुले पढ्नु भएको छ भने चित्र हेर्ने बित्तिकै यहाँहरूले थाहा पाइसक्नुभयो होला कि ए भन्ने जुन यो डायग्राम दिएको छ यो म्याग्नेटको यस्तो हुन्छ, मोलिक्युल्सहरू यसरी एरेन्ज भएका हुन्छन् भने बीमा यो डिम्याग्नेटाइज अथवा नन म्याग्नेटिक सब्सटान्सको चाहिँ डिम्याग्नेटाइज मोलिक्युल चाहिँ बीले देखाइरहेको छ। अब यसको प्रश्नतर्फ लागौं। प्रश्नले भन्छ कुन चित्र चुम्बक हो, ए र बीमा कुन चित्र चुम्बक हो? यहाँहरूले पक्कै पनि ठम्म्याइसक्नुभयो होला, चित्र ए नै के हो त चुम्बक हो। बी के हो, डिम्याग्नेटाइज म्याग्नेट हो। अब यहाँ भन्छ चित्र खमा अथवा बीमा रहेका अणुहरूको स्थितिलाई के भनिन्छ, what is called the position of the molecules in the figure B. यो चाहिँ हामीले यसको पोजिसनलाई, अणुहरूको स्थितिलाई चाहिँ के भन्छौँ, यसलाई डिम्याग्नेटाइज्ड स्टेट भन्छौँ अथवा र्यान्डम एलाइनमेन्ट भनेर यसलाई चाहिँ संज्ञा दिएको छ, नाम दिएको छ। डिम्याग्नेटाइज स्टेट भनेर हामी यसलाई भन्छौँ, अचुम्बकीय अवस्था भनेर यसलाई हामी भन्न सक्छौँ। अब अर्को प्रश्नले के भन्छ, माथिको चित्रले कुन सिद्धान्तलाई देखाउँछ? यो हामीले सिद्धान्त पनि पढ्नुपर्ने हुन्छ। यसमा मोलेकुलर थ्योरी अफ म्याग्नेट भनेर एउटा सिद्धान्त छ। अब यहाँ लेखिसकेको पनि छ, the diagram illustrate the molecular theory of magnet, चुम्बकको आणविक सिद्धान्त भनेर हामीले यसलाई पढ्छौँ चुम्बक भन्ने पाठमा। अर्को प्रश्नले भन्छ दिएको चित्रसँग सम्बन्धित सिद्धान्तलाई व्याख्या गर्नुहोस्। अब सिद्धान्तले चाहिँ के भनेको छ, केही पोइन्टहरूमा हामीले किताबमै भेटाउन सक्छौँ, त्यो पोइन्टहरूलाई हामीले जस्तो छ त्यस्तै याद गरेर यसलाई चाहिँ लेख्नुपर्ने हुन्छ। पहिलो पोइन्टले के भन्छ, Magnet can be made of magnetic bodies only, चुम्बकीय वस्तुहरूबाट मात्रै चुम्बक बन्न सक्छ भन्ने पहिलो कुराले भन्छ भने दोस्रो पोइन्टले के भन्छ, a magnetic body is made up of tiny magnet called magnetic molecules or molecular magnets. Due to this, a magnet cannot be splitted in such a way that north and south pole of magnet can be separated. अब यहाँ चाहिँ उसको मोलिक्युल्सहरू यस्तो हुन्छ कि जहाँबाट टुक्रा गरे पनि, जति टुक्रा गरे पनि हरेक टुक्रामा फेरि नर्थ र साउथलाई कहिले पनि हामी अलग गर्न सक्दैनौँ, छुट्याउन सक्दैनौँ। नर्थ र हरेक सानो टुक्रामा जति टुक्रा गर्छौँ त्यसमा नयाँ नर्थ र साउथ उत्पन्न हुँदै जान्छन् भन्ने कुरा यो सिद्धान्तले व्याख्या गरेको छ। यसलाई यहाँहरूले सोही अनुसार मिलाएर 1 र 2 नम्बरमा लेख्नुहोला। आउनुहोस् अर्को प्रश्नतर्फ जाउँ। यो चाहिँ विशेष गरेर केमिस्ट्री पोर्सनबाट रहेको छ। यसमा एउटा टेबल दिएको छ जसमा ग्रुपमा 8वटा ग्रुपलाई चाहिँ राखिएको छ, 1A, 2A, 3A, 4A, 5A, 6A, 7A र 0। अनि दुईटा पिरियड, पिरियड सेकेन्ड र पिरियड थर्डलाई राखिएको छ। र यहाँहरूले क्रमशः याद गर्नुभएछ भने हाइड्रोजन, हिलियम पछि अब लिथियमदेखि यहाँ राखिएको छ, लिथियम बेरिलियम पछि यहाँ एक्स राखेको छ अथवा यो अननोन छ भन्ने यसलाई बुझौँ। त्यसपछि carbon, nitrogen, oxygen, fluorine, neon, त्यसपछि sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine र लास्टमा जिरो ग्रुपमा अर्को नियनको तल वाई भनेर यो पनि अननोन राखिएको छ र प्रश्नहरू पनि यसैसँग सम्बन्धित रहेको छ। हेर्नुहोस्, एक्स र वाई को नाम लेख्नुहोस्। अब एक्स र वाई को नाम लेख्नलाई हामीले सर याद गरेछौँ भने लिथियम, बेरिलियम, बोरोन। एक्स चाहिँ के हुने भयो? बोरोन।
र यता तल पढ्दै जाँदाखेरि sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon. त्यो एउटा भयो बोरोन, एक्स चाहिँ बोरोन र why argon. हेर्नुहोस् त, एक्स is boron, be त्यसको संकेत हो र why argon हो, एआर त्यसको संकेत हो। अर्को प्रश्नले सोध्छ यिनीहरूको भ्यालेन्सी, संयुक्तता। आउटर मोस्ट सेलमा नम्बर अफ इलेक्ट्रोन्सको आधारमा हामीले भ्यालेन्सी डिटरमाइन गर्छौँ। बोरोनको आउटर मोस्ट सेलमा 3वटा इलेक्ट्रोन, बोरोनको भ्यालेन्सी 3 र आर्गनको 8वटा हुनुपर्ने, 8वटै छ, न उसलाई दिन छ न उसलाई लिन छ, 0 यसको भ्यालेन्सी हुन्छ। अब यहाँ चाहिँ अर्को एउटा प्रश्न सोध्छ कि पेरियोडिक तालिकाको समूह 0 मा पर्ने तत्त्वहरू निष्क्रिय र समूह 7A मा पर्ने तत्त्वहरू अत्यन्त सक्रिय हुने कारण के हो? यहाँ चाहिँ कारण सोधिरहेको छ किन 0 एकदमै निष्क्रिय हुन्छन् र किन 7A एकदमै सक्रिय हुन्छन्। अब 0 निष्क्रिय हुने कारण के हो कि उसलाई उसको बाहिरी सेलमा 8वटा हुनुपर्ने हो, हिलियमलाई छोडेर बाँकीमा 8वटा हुनुपर्ने हो, 8वटै हुन्छ। अब उसलाई केमिकल रिएक्सन गर्नको लागि न इलेक्ट्रोन लिन छ, न दिन छ, न सेयर गर्न छ, त्यसकारण उसलाई भएको जति पुग्यो, त्यसकारण ऊ इनर्ट भयो। तर 7A मा हेर्नुहुन्छ भने यिनीहरूको बाहिरी सेलमा नम्बर अफ इलेक्ट्रोन्स चाहिँ 7 हुन्छ, भ्यालेन्स सेलमा 7वटा इलेक्ट्रोन हुन्छ। एउटा यसको भइदियो भने यसको पनि फुलफिल हुन्छ र यसले पनि स्टेबल स्टेट अब्टेन गर्छ। र सोही खण्डमा चाहिँ 7A मा यदि हेर्नुहुन्छ भने उसलाई एउटा चाहिन्छ भने एउटा उसले लिनको लागि हमेसा सक्रिय रहिरहन्छ। अब धातु एउटा दिनको लागि, एउटा दुईटा तीनटा दिनको लागि सक्रिय हुन्छ भने अधातु यो चाहिँ विशेष गरेर 7A जसलाई हेलोजन पनि भनिन्छ, यिनीहरू एउटा इलेक्ट्रोन लिनको लागि एकदमै सक्रिय हुन्छन्। त्यही कुरालाई यहाँ शब्द मार्फत व्याख्या गरिएको छ। Group 0 elements have a complete outer electron shell, making them stable and unreactive. They do not need to gain, lose or share. न उनीहरूलाई लिन छ, न दिन छ, न सेयर गर्न छ, उनीहरूको फुलफिल छ र उनीहरूलाई केही गर्न छैन, त्यसकारण निष्क्रिय भएर बस्छन् भने अर्को यदि 7A लाई हेर्नुहुन्छ भने हेलोजन्स तिनीहरूसँग 7वटा इलेक्ट्रोन हुन्छ। एउटा इलेक्ट्रोन लिनलाई, अचिभ गर्नलाई, स्टेबल कन्फिगरेसन अचिभ गर्नलाई उनीहरू एकदमै सक्रिय भएको हुन्छन्, त्यसकारण उनीहरूलाई मोस्ट रिएक्टिभ नन मेटल्स पनि भनिएको छ। र यहाँसम्म यो पहिलो मोडल सेटको पार्ट थियो। यहाँहरूले भिडियो पुरै हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिँदै र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला। फेरि छिटै नै अर्को भिडियो लिएर यहाँ समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।